कथा ठिक पारिदिन्छु। लेखक नूर पाण्डे, नेपालगञ्ज, बाँके। वाचन प्रियधन, दर्पण एफएम, नवलपुर। माघको अन्तिमतिरको समय थियो। अति नै चिसो त हुँदैन थियो, तर बिहानको समयमा लुगा राम्रोसँग नलगाए चिसोले कठ्याङ्ग्रिनु पर्थ्यो। 2-3 दिनदेखि कुहिरो छिचोल्दै घामले हामीसम्म पुग्न सकेको थिएन। क्लबको जिम्मेवारी अनि तिमीले क्लब क्लब भन्दा भन्दै परीक्षा नै बिगार्नु त हुँदैन नि। अभिभावक, शिक्षक अनि आफन्तले दिने आदेश जस्तै सुझावहरूले गर्दा हैरान हुन्थेँ म। उहाँहरूको यस्ता खालका सुझावलाई स्वीकार्दै व्यस्त भइरहन प्रयास गरे पनि कहिलेकाहीँ दिक्क हुँदै म खेल्न, टिभी हेर्नमा मात्रै आफूलाई सीमित राख्न पनि खोज्थेँ। घर आएपछि कामकाज आदिमा पनि संलग्न हुन खोज्थेँ। तर यसो हेर्दा साथीहरूले अरू सामु आफूलाई धेरै नै मलाई कामको लोड परिरहेको छ झैँ देखाउन खोज्थे। चप्पल बजाउँदै हामी विद्यालयतिर जाँदै थियौँ। हरेक दिन नयाँ नयाँ अनुभवहरू बटुल्दै थियौँ, जसले गर्दा छुट्टै खुसी उमङ्गको महसुस हुनु स्वाभाविक पनि थियो। सानै उमेरमा नै कति व्यापक हुन पाएको छ झैँ लागेको थियो मलाई। इन्द्रजितले साइकल निकै लापरवाहीपूर्वक चलाउँदै हामीतिर आयो। पग्ली, आफू पनि पग्ली छे, हामीलाई पनि पागल बनाइदिन्छे। जब उसले मलाई पग्ली भन्यो नि, मसँगै हिँडिरहेका साथीहरूलाई सहन नै गाह्रो हुन्थ्यो। ओए थारू, गधा, चोर, के भनिस् फेरि भन् त। उनीहरू झगडा गर्न तम्सिन्थे। ऊ साइकल घुमाउँथ्यो, हामी नजिक आएर भन्थ्यो, ओए फुच्ची, तँ चुप लाग है, तँलाई केही थाहा छैन। तँलाई नै होइन, हाम्रो एक सरले प्रशंसाको पुच्छर भन्ने गर्थे। यो तेरो दिदी हो कि बहिनी हो, यसलाई सम्झा, ओभर स्मार्ट हुन खोज्छे। म भने साथीको हात समाउँथेँ, चुप चुप, यसलाई ठिक पार्न सक्दैनौँ हामी। इन्द्रजितले मलाई घुरेर हेर्थ्यो। ऊ अन्य समयमा हाम्रा लागि सहयोगी र राम्रो साथी पनि थियो। उसको अनुहार र लरबरिएको आवाज अनि ऊ कापिरहेको हुन्थ्यो। आज नसामा छ भन्ने कुरा टाढैबाट हेरेर थाहा हुन्थ्यो। I love you Maichang, I love you चुलबुले प्रशंसा। अरू केटाहरूले तिमीहरूलाई मन नपराए पनि मलाई त मनपर्छ नि यार। साइकल घुमाएर कुदाउन खोज्दै थियो। ऊ खाल्डोमा खसिहाल्यो। मर्छ कि यो त? आज फेरि क्लासमा के भएको थियो र? साथी आत्तिँदै उठाउन खोज्दै थिए। मैले रोकेँ। के को क्लास नि? यसले ट्युसनै पढ्दैन, अहिले यो नसामा छ, तिमी योसँग नबोल। हो र? ए यो पनि नसामा फँसिरहेको छ? साथी अचम्म हुँदै सोधिन्। विवेकले हामीनेर पुगेर घ्याच्च साइकल रोक्यो। केटाले आँट गरेकै हो। के हो कान्छीहरू, अब इन्द्रजितलाई कसको हिरो बनाइदिउँ भन त? या चुप लाग्यो तिमी। मुभीहरू अति नै हेर्नुले हिन्डुल गर्दा म आफैले आफैलाई हिरोइन झैँ ठान्थेँ र नक्कल पारी पारी बोल्न खोज्थेँ। मेरो साथीहरू पनि कम थिएनन्। हामी सबैजना लगभग उस्तै थियौँ। मेरो साथी पनि केही फरक आवाज निकाल्दै भन्न लागिथिन्, अप्पी विवेक, के हो, कहाँबाट यता आइपुग्यौ, किन छक्क पर्या, म तिमीहरूकोतिर आउन नमिल्ने हो र? विवेकले जवाफ फर्कायो अनि मलाई हेर्थ्यो। प्रशंसा, अब यिनलाई पनि क्लबको सदस्य बनाउनुपर्छ। आजकल हाम्रोतिर तिमीले लेखेको नाटकको तारिफ गरेर नै अगाउँदैनन् हेर। तर म एक्लैले त्यो नाटक लेखेकी थिइनँ। तर विवेकले आफूले नै हर बखत मेरै तारिफ गरेर अगाउँदैन थियो। प्रायःजसो भनिरहन्थ्यो, आज हामी जहाँ छौँ प्रशंसाले नै गर्दा हो। तिमी चाहिँ यति सुनाउन यतातिर आएको हो कि क्या हो? यति त भन्दै हुन्थेँ म। तर फेरि उनी भन्न थाल्थे, चुप लाग तिमी, हामीले कस्तो योजना बनाइसक्यौँ, स्कुलभित्र अब फेरि तहल्का मचाउनुपर्छ। तिम्रो बुवा र हाम्रो बुवाले नै अति गरे क्या, यिनीहरूलाई खै कसरी ठिक पार्ने होला झैँ भइसक्यो मलाई त। तिम्रो बुवाले तिमीलाई हाम्रोतिर आउन नदिने, हाम्रा बा चाहिँ बरु रक्सी खाने पैसा भइजान्छ, तर मेरा लागि थोरै पनि खर्च गर्न साह्रै लोभ गर्ने। सबभन्दा बढी बाल अधिकार हननमा त हामी परिरहेछौँ हेर। साथी चुपचाप रहिथिन्। म भन्ने गर्थेँ, तिमी बुझ्दैनौ, मेरो बुबाले धेरै केयर गर्नुहुन्छ। मैले रातिमा अरूको घरमा बसेको मन पराउनुहुन्न अनि धेरै नै चकचक गरेर घरलाई रङ्गमञ्च बनाएको पनि उहाँलाई मन पर्दैन नि त। या कति रिस उठ्दो बानी छ क्या तिम्रो बाको त। तिमीले मात्र तिम्रो केयर गर्न जाने छन् र कहिलेकाहीँ त हामीले पनि त तिम्रो केयर गर्न पाए हुन्थ्यो नि। खाल्डोमा खसेको इन्द्रजित बल्ल बल्ल उठेर खाल्डोमाथि आइसकेको थियो। साइकल खच्याङ खुचुङ गर्दै भन्यो, त्यही त, हामीले पनि केयर गर्न सक्छौँ नि, यो प्रशंसा मेरी पनि त छोरी हो। हामी हाँसो कन्ट्रोल गर्न सक्दैनथ्यौँ। विवेक मेरो नजिक उभिँदै भन्थ्यो, ए यिनले त प्रशंसालाई आफ्नो छोरी झैँ पो ठान्दै हैरान बनाउने रहेछन्। नाम इन्द्रजित हुँदैमा केटाले इन्द्रलाई नै जितेर आए झैँ पो आँट गरे त। हामी हाँस्दै थियौँ। ऊ अझै बढी हँसाउने कुरा गरेको थियो, यो त मेरो छोरी हो नि, मेरो छोरी जन्मेपछि यो जस्तै बनाउने मन छ मलाई, मेरो त बुढी हुन्। हाँसिरहेका हामी एकाएक विवेकलाई हेर्न थाल्यौँ। विवेकले मेरो साथीलाई हेर्दै भन्थ्यो, तिमीहरू जसलाई पनि प्ले बोय भन्दै हिँड्छौ, अबदेखि मलाई चाहिँ प्ले बोय भन्ने नगर है। तिमीहरू मेरो सोल्टिना हो अनि प्रशंसा चाहिँ मेरो बुढी हो। या चुप लाग्यो तिमी त मेरो भाइ हो नि। स्कुल जान्नौ? अहिलेसम्म पनि ड्रेस लगाएको छैनौ। त्यसै त सबैलाई मैले नै बिगारेँ भन्ने भइरहेको हुन्छ। ए हो त यार, ड्रेस लगाएकै छैन। Thank you आशा दिदी, मेरो पढाइको बारेमा यति धेरै ख्याल गर्नुहुन्छ। मभन्दा ठुलो उमेर झैँ देखिने विवेकले नाटकमा हामीलाई दिदीभाइ बनेकाले मलाई त्यो समय आशा दिदी भनिरहनुले कुनै कुनै बेला खिल्ली उडाए झैँ महसुस हुन्थ्यो। उनी आज्ञाकारी विद्यार्थी झैँ साइकल कुदाउँदै आफ्नो घरतिर मोडिन्थे। घुँडा खुम्च्याउँदै इन्द्रजित हामीतिर आयो। प्रशंसा, क्लब तिमीले बनाएको हो र? बरु भन न, सबिनाले साँच्चै विवेकलाई मन पराउँछिन् र? तिमीले जे पनि गर्न सक्छौ सबिनालाई, कि यताको कि उताको बनाइदेऊ न। क्लबको सदस्य बन्न नरुचाउने इन्द्रजित सबिनाकै न्यु बनाउँदै क्लबबारे खुबै चासो राख्थ्यो। मसँगै हिँडिरहेकी साथीले दिक्क हुँदै भन्थिन्, के हो के हो, तिमीहरू क्लबभित्रै पनि यस्तो किन गर्छौ? इन्द्रे, सबिना तिम्रै हुन्, चिन्ता नल्याऊ। म भने साथीलाई वास्ता नगरे झैँ गर्दै इन्द्रजितसँग बोल्ने गर्थेँ। पक्का हो नि, ऊ मलाई नै विश्वास गरे झैँ गर्दै अनि मैले नै सबिना मिलाइदिनेछु झैँ ढुक्क हुँदै कुन्नी कहाँ पो जान्थ्यो। किन नाचिदिएकी थिइन् कुन्नी यस्तासँग? सबिना नै चाहियो भन्दै मलाई त हैरान बनाइरहन्छ, साथी हाँस्थिन्। सबिना पनि अति गर्छे है, आज फेरि स्कुलमा रमाइलो हुने भयो। इन्द्रजित थारू भए पनि थारू झैँ देखिँदैन थियो। न त भाषा, न त शरीरको रङ, न त बनावट हामीसँग खुब मिल्थ्यो। उसका घर वरपरको पढाइ राम्रो हुनाले बोर्डिङ स्कुलमा पढ्नेहरूसँग हुर्केको हुनाले ऊ पनि आफूले पहिले राम्रै बोर्डिङ स्कुलमा पढेको हुनाले उसको पढाइ खासै नराम्रो थिएन। हुन त 8 कक्षासम्म पढ्दा पनि ऊ बल्ल बल्ल लेख्थ्यो, भनेको कुरा पनि त्यति राम्रोसँग लेख्न जान्दैन थियो। कमसेकम हाम्रो क्लासकै अन्य साथीहरू झैँ जो ABCD पनि राम्रोसँग लेख्न जान्दैन थिए, उनीहरूको सामु ऊ चाहिँ केही ट्यालेन्ट थियो। विद्यालयमा धेरैजसो साथीहरू ड्रग्सको प्रयोगमा फँसिरहेको बारे सुन्दै हामी हैरान हुन्थ्यौँ। केही दिन अघि हामीले हामी जस्तै बच्चाहरू कुलत लागु औषधमा नफसोस् अनि नफसेको भए हुन्थ्यो भन्ने सोच्दै जनचेतनामूलक सडक नाटक देखाएका थियौँ। आफ्नै वरपरका साथीहरूले लागु औषध ओसार पसार गरिरहेका बारे थाहा हुँदा हुँदै पनि सचेत गराउने कोसिस गरिरहेका हुन्थ्यौँ। तैपनि सुधार्न एकदम गाह्रो परिरहेको थियो। साथीले भन्न थाल्थिन्, जस्तो घरमा हुर्क्यो त्यस्तै सिक्ने त हो नि है, यसका मामा पर्दैनन् र तिम्रो घरनिर भएकाहरू कतिचोटि जेल गइसकेको बारेमा हल्ला भएको हुन्छ। अँ त हो त नि, जति गरे पनि सुध्रिने भएनन् तिनीहरू। त्यो फर्सी पनि त यसकै अङ्कल त हुन् नि, शिक्षक भएर पनि त्यस्तो नगरे हुने हो। रक्सी खाएर क्लासभित्रै कति घिनलाग्दो भएर आएका हुन्छन्। छ्या हो के, त्यस्तो सरलाई त स्कुलबाटै निकालिदिए हुन्थ्यो नि। अनि हाम्रो क्लास पढाउन आउँदा कुर्सीबाट लडेको बारे तिमीले सुनेको सुनेनौ? म हाँस्न थालेँ। मलाई विवेकहरूले भनिरहेका थिए, विवेक पनि उस्तै छन्, उटपट्याङ काम गर्दै हिँड्छन्, बस्ने ठाउँमा काउसो राखिदिएछ अरे, बिचरा धन्नै मरेनन्। मलाई त थाहा छैन यार काउसो हालेको बारेमा त, देख्न चाहिँ देख्यौँ लडेको, भोलिपल्ट पर्सिपल्टतिर काउसो राखेको बारे हल्ला त गर्दै थिए। के हो र काउसो भनेको? म र सबिना बाहेक सबैजना केटीहरूलाई काउसो बारेमा थाहा थिएन। म र सबिना पो प्राय केटा साथीहरूसँग मात्रै हिँड्थ्यौँ बस्थ्यौँ। त्यो समय हामी पनि केटाहरू जस्तै काउसोलाई ब्यागमा हालेर हिँड्ने गर्थ्यौँ। काउसो देखाएर साथीहरूलाई तर्साउनुमा छुट्टै मजा हुन्थ्यो। काउसोको बारेमा खै कसरी बताइदिउँ? रोक, हामीले स्कुलको अफिस पछाडिको भित्तामा लुकाएर राखेका छौँ, त्यतातिर हेर्दा मात्रै पनि चिलाउँछ भन्छन् नि त। म त हेर्दिनँ। उसलाई खै कुन्नी के पो त्यस्तो भएको थियो। ऊ भनिरहेकी थिए, ह्या हुन देऊ, मेरो शरीर छिट्टै चिलाउँछ, म त हेर्दिनँ। जति फकाउँदा पनि उसले हेर्दै हेरिन। त्यसपछि हामीले झरना थापा नायिका भएको चलचित्र कहाँ हो कहाँ हेर्ने सल्लाह दिएका थियौँ र भनेका थियौँ, त्यो हेऱ्यो भने काउसोको बारेमा थाहा पाउँछौ। धन्न मैले र सबिनाले गरेका धेरै बदमासीहरूबारे हल्ला भएन, जुन मलाई र सबिनालाई बाहेक अरूलाई थाहा थिएन। थाहा भएको भए सायद बेइज्जती सहनु पर्थ्यो। हामीले एक दिन हामी सानो हुँदा सबिना र मलाई सानो भन्दै हेपेर पिट्ने साथीहरू छान्यौँ। बिहानै 4 बजे स्कुल पुगेर उनीहरू बस्ने मुनि काउसो राखिदिएका थियौँ। सिलाइ कटाइ गरेर यति कमाएका छौँ त्यति कमाएका छौँ भन्दै निकै धाक देखाउँथे। साथीहरूलाई चोकोपन, चाउचाउ, नमकिन, समोसा आदि खुवाउने हुँदा कक्षाभित्र धेरैजसो समय अरूकै कुरा काट्दै बस्ने हुँदा केही साथीहरू उनीहरूलाई अति नै रुचाउँथे। सबैजना स्कर्ट लगाउनेहरू नै थिए। बरु चिसो भइरहेको हुन्थ्यो, चिसोले गर्दा दाँत बजाइरहेका हुन्थे, तर ट्राउजर भने लगाउँदैन थिए। हामीलाई राम्रैसँग मौका मिल्यो। बेन्चमा उनीहरूको नाङ्गो घुँडा अनि घुँडा छोइनेतिर काउसो दलेका थियौँ हामीले। सबिनाको दिदी ललिता दिदीको परेला उक्काउने चिम्टी काउसोलाई च्याप्प समात्ने औजारको रूपमा बन्यो। त्यो कुच्चियो। हाम्रो नाटक लेख्नका लागि हामीले छुट्याएको समय अनावश्यक खेर गयो। त्यसको रिजल्ट हामीले सोचेभन्दा धेरै नराम्रो भयो। हामीले त काउसोले त्यति धेरै असर पार्ला भन्ने सोचेकै थिएनौँ।
उनीहरूलाई धेरै गाह्रो भयो। हामीले गरेको गल्तीको सजाय हामीले नै पाए झैँ हुन्थ्यो। जब उनीहरू 3 दिनसम्म स्कुल नै आइदिएनन् नि, कमसेकम जिल्ला स्तरीय परीक्षा नजिकिँदै भएकाले उपस्थित हुनुपर्थ्यो। हुन त पहिले पनि रेगुलर क्लासमा उपस्थित हुँदैन थिए। हामी उनीहरूकै घरमा गएर बोलाउँदा पनि लाज लाग्छ भन्दै स्कुल गइदिन्न थिए। एकजना साथीले त झन् पढाइ नै छाडी। त्यसको दोषी हामी नै हो भनेर सोच्दै निराश थियौँ हामी। एउटै बेन्चमा बस्ने त्यही दुईजना साथीले भागेर बिहे गरेको बारे हल्ला सुनिन थालेपछि हाम्रो कारण होइन रहेछ भन्ने पछि बल्ल थाहा पायौँ। अनि थाहा पायौँ कि हामी उनीहरू नजिक जाने बित्तिकै बोल्दै गरेकाहरू पनि किन चुपचाप रहँदा रहेछन् भन्ने बारेमा। म क्लबको उपाध्यक्ष थिएँ, सबिना भन्ने सल्लाहकार थिए। त्यसपछि हामीले नै हामी जोसुकैको स्कुलमा भए पनि जोसुकैले पनि काउसो बोकेको थाहा हुने बित्तिकै शिक्षकसँग कम्प्लेन गर्नुपर्ने र क्लबभित्रकोले त झन् काउसो बोकेको थाहा हुने बित्तिकै जरिवाना तिर्नुपर्ने कुरालाई क्लबको आचार संहितामा राख्यौँ। क्लबको बारेमा निकै सोच्ने, राम्रो स्थानमा पुर्याउन हर बखत कोसिस गरिरहने भन्दै साथीहरूले जति पनि मेरो तारिफ गरिरहने गर्थे। मलाई चाहिँ हामी जहाँ छौँ संयोगले गर्दा पो हो झैँ लाग्थ्यो। उसलाई भइरहेको कठिनाइको बारेमा भन्ने गर्थे। हुन पनि संयोग भन्ने मेरो साथी जन्मजात अपाङ्ग थियो। जेठो छोरा संयोगले बुबा जीवित छन् वा मृत्यु भइसके भन्ने बारे थाहा पाएनन्। उसको मम्मीले तथा वरपरकाले थाहा पाएका थिए वा थाहा नपाए झैँ गरेका थिए कुन्नी। रोगी र बुढो हजुरबा हजुरआमाको ख्याल गर्दै ऊ हुर्कियो। हामीमध्ये कोही साथीले पनि गलत बाटोमा नफसेको भए हुन्थ्यो भन्ने सोच्दा सोच्दै सचेत रहन्थ्यौँ हामी। फलानु अङ्कललाई त हाम्रो बुवाले ठिक पार्न सक्नुहुन्छ नि वाला डाइलग साथीहरूले चर्चामा ल्याउँथे भने म चाहिँ मसँग आइडिया छ, मैले त झन् नाडी पनि समाउनै पर्दैन, म त नछोरे नै ठिक पारिदिन्छु भन्ने गर्थेँ। हामी त्यो जिस्किँदै भन्ने गर्थ्यौँ। वास्तवमै हामीले नै ठिक पारे झैँ हुन्थ्यो। फेरि त्यही ठाउँतिरकै मान्छेहरूले भन्ने गर्थे, ती बच्चाहरू हाम्रा घरमा आएदेखि नै हाम्रा बुढाले भुइँमा खुट्टा टेक्न सक्ने भएछन्, त्यसअघि त खोइ कोसिस गरी हेर त भन्दै कति गर्थ्यौँ गर्थ्यौँ भनेकै मान्दैन थिए। हामीलाई लाग्यो सायद ती अङ्कल आफू एक्सिडेन्टमा परेर लङ्गडो झैँ भएपछि छोरा दिनेशले पनि इक्जामहरू बिगार्दै थियो, त्यसैले आत्मबल कमजोर बनाएको थियो। दिनेशको आमाले निन्द्रामा बरबराउँछिन्, बाँच्न नै मन लागेको छैन भन्ने गर्छिन्, मैले कसरी आफूलाई सम्हालौँ भन्ने गर्थिन्। हामीले घरमै गएर सबै सामु दिनेशले राम्रो गीत गाउन सक्छ, पढाइ पनि राम्रै छ त भन्नेले दिमाग खुस्के झैँ भएका दिनेशको बुवा निकै साहसी झैँ देखिएका थिए। अनि सुनाएको थिएँ आफ्नो विगतका केही अनुभवहरू। कुनै बेला उत्कृष्ट कृषक बन्न सफल भएको उनीबाट उनको अनुभव सुन्न पाउँदा हामीलाई पनि प्रेरणा मिलेको थियो। नुर पाण्डे, नेपालगञ्ज, बाँके।